Morning walk. Morning walk of the day. ल, आज हामी चाहिँ नि मर्निङ वाक हिँड्दैछौँ। ऊ आऊ अस्मिता नानी र यशोदा मर्निङ वाकको लागि चाहिँ नि हिँडिरहेको। Morning walk, morning walk. बाबु, अहिले हामी कहाँ जाँदै हो?
हामी एउटा पार्क जाँदैछौँ।
हजुर।
मिड टाउनमा छ।
हजुर।
यो चाहिँ यो सिटीको चाहिँ one of the largest park हो होइन।
हजुर।
मेम्फिस जूको नजिकै नजिकै पर्छ, ओभरटन पार्क भन्छ। त्यहाँ चाहिँ हल्का वाकिङ ट्रेलहरू छ, लेक छ सानो, जू छ वरिपरि, एकदम ग्रिनरी छ। हामी चाहिँ आज फल ट्रिस, फल के भन्छ, फल कलर नि।
हजुर।
यो चाहिँ दबाउनु भने एकछिनपछि त्यहाँ खुल्छ है, दबाउनु।
हजुर।
एकछिनपछि के गाडी उताबाट कति आइरहेछ होइन, उताबाट कति गइरहेछ, पेडेस्ट्रियनहरू छ कि छैन भन्ने कुरा हो।
त्यो हात त्यस्तो हुन्छ चाहिँ जान भएन।
पेडेस्ट्रियन छैन भने चाहिँ
त्यहाँ झिमिक झिमिक आँखा झिम्काउनु थालेपछि जाने नि त।
वाकको साइन आउँछ, मान्छेको साइन आउँछ, मान्छे रोकिन्छ नि,
वाकको साइन आउँछ है।
आए पनि
रोकिने मान्छे रोकिने। अब 18 मिनट।
12 सेकेन्ड बाँकी भयो अझ। हजुर। पर्सनल घरमा उ गर्न पाइएन।
भित्र चाहिँ जानु पाइने आफ्नै बाटो। एकदमै राम्रो ठाउँ छ यो, एकदम ग्रिन एरिया हो। अहिले चाहिँ अब त्यो फल कलर देखिरहेको छ है।
मामा बाबा पज। यहाँ हाँस्ने यता हेरेर।
अब यहाँबाट देखिन गयो भनेपछि त अब
फ्ल्यास लगाउँछ हजुर, चाहिएपछि आउँछ, नत्र फ्ल्यास गर्नुहुन्छ, नत्र अटो हुन्छ होला।
कस्तो आनन्दको छ क्या यो ठाउँलाई चाहिँ के भन्छ अरे बाबु?
यो चाहिँ मिड टाउन हो, मिड टाउनको ओभरटन पार्कको एरिया हो यो।
ओभरटन पार्कको एरिया होइन?
हजुर, मेन पार्क चाहिँ अलिक अगाडि छ, त्यो जाने बाटोहरू यो।
अब हामीलाई त्यहाँ ओभरटन, हजुर, ए त्यहाँ जानलाई हामीलाई अब यहाँबाट कति मिनट लाग्छ?
अब पाँच हिँडेर 5 देखि 7 मिनट।
5-7 मिनट।
हजुर।
ए Morning walk, morning walk. Mummy रानी पनि आउला, रानी पनि आउला नि त। नानी, बाबा आमालाई घुमाउँदाखेरि कस्तो लाग्छ?
मैले घुमाएको छैन, बाबा मम्मी आफै घुम्दै भइसक्छ।
त्यो पनि हो नि त, रमाइलो लाग्छ, खुसी लाग्छ हामीलाई। मर्निङ वाक हिँड्ने बाटोहरू छन्, कस्तो आनन्द, कस्तो रमाइलो। अहिले जम्मै यो फल पातहरू झर्ने बेला भएर छ। फेरि भिडियो सिडियो बनाउँदाखेरि।
पछि आउँछु, यो रुख खिच्ने कि। ल है त, ल गइसक्यो है त। बाबा गइसक्यो। उतै पाइन्छ क्या? तिमी फोनमा भएर।
नानी, हामी अहिले कहाँ जान हो?
ओभरटन पार्क। पार्क जान त त्यही हो, उहीँ उता गेटमा 2 मिनट।
ओभरटन पार्क। कति मिनट लाग्छ अब यहाँबाट? नजिकै? ल।
पारिवारिक मर्निङ वाक होइन त?
खै छोरी।
छोरी खै? ए छोरी,
म यहाँ छु।
पारिवारिक मर्निङ वाक हो। उता पछाडिबाट पनि गएको छ, तर हामीहरूको परिवारको सदस्य होइन नि त। मर्निङ वाकमा हिँडिरहेको छ, गरिरहेको छ उता। मम्मी उहाँ, नानी यहाँ, ज्वाइँ साहब यहाँ। कस्तो आनन्द छ ल। मर्निङ वाक सुरु भएको छ। ऊ उताबाट एक हुल जनताहरू आउँदैछन् ल। ल मजाले हिँडेछन्, दौडिरहेछन्। ऊ वहाँबाट मर्निङ वाकमा मजाले हिँड्न पाइने, गर्नु पाइने रहेछ ल। आनन्दसँग, कस्तो आनन्द के। पातहरूको पनि त्यस्तै, कसैलाई कसैको वास्ता छैन, कस्तो आनन्द के। स्क्वारल लोखर्के फुत्रो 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 फुत्रो। एभर्टन पार्कमा मर्निङ वाक फ्यामिली।
सबै आज संसारमा नि सबै यो जू गइरहनु।
फोर्ड हो त्यो, फोर्ड हो। एभर्टन पार्क मेम्फिस, टेनेसी राज्यको मेम्फिस सहरको पारिवारिक मर्निङ वाक। अब अहिले जूमा आएको हामीहरू। कति ठुलो छ क्या एरिया। यो चाहिँ पातहरू झर्न लागेको छ मौसममा, कस्तो आनन्दसँग चाहिँ झरेको। अब अहिले पातहरू झर्न लागेको मौसममा सबै यही। मम्मी कस्तो लाग्दैछ?
ए एकदम रमाइलो। पापत यो लिप फलको हुने बेला भएको रहेछ क्या।
अँ रमाइलो छ। यहाँ बाबु नानीहरू हाम्रो भिडियो बनाउनलाई तल्लीन।
साइड सुक्नै बाँकी छ।
अँ
म त उति नै हिँडेको यसरी हिँड्छु।
परिवारको फोटो चाहिँ नि खिचिदिनको लागि उनीहरूले रिक्वेस्ट गरे। हामीहरू पाँचैजनाको चारैजनाको फोटो खिचिदिए।
यता हेर।
मम्मी बाबु
यो चाहिँ झरेको रहेछ।
नानी उताबाट आउँदैछ।
रातो चाहिँ झरेछ, पहेँलो चाहिँ बाँकी रहेछ।
पहेँलोहरू चाहिँ धेरै बाँकी रहेछ, रातोहरू चाहिँ झरेछ है पातहरू।
ए रातो, अझै रातो थियो।
अँ अझै रातो थियो नि।
रातो थियो।
झर्ने यो अस्ति झरेन।
नानी कति वर्ष पुरानो रुख होला यो?
ओहो हो र। त्यो अस्ति नै रातो फले त गएको रहेछ।
यो रुख त 200 वर्ष त भयो होला।
200 वर्ष पुरानो होला यो रुख।
भयो होला। कति थाहा छैन मलाई ठ्याक्कै त आयो कति हुन्छ, तर हेर्दा त त्यस्तै छ है।
अँ लगभग त्यस्तै हो।
यो कुहिसक्यो भित्रभित्र।
भित्रभित्र कुहिया त होला।
पहिला त अस्ति खिचेको छ, उतातिर छुट्याएको छ हाम्रो, त्यही भएर त्यहाँ हेर्नु छ नि।
उतातिर जाऊँ।
मामु यहाँ खिचा भयो यता आइस।
यहाँ चाहिँ खिचिरहेको छ धेरै उता। त्यो पारेको त्यो यहाँबाट बलफल देखायो त्यतिर।
मम्मी चाहिँ नि पहेँलो वाटरफलमा गएको छ। कति रमाइलो छ। Mom, you like this? You like this?
So I didn't understand why it was.
ल एभर्टन पार्कको चाहिँ नि यो। यो चाहिँ नि भेटेरान ऊ रहेछ। कोरियन वारमा मरेका मान्छेहरू, भियतनाममा मरेको मान्छेहरूको चाहिँ नि स्मारक स्थल भनौँ न। ल, I respect, fully respect to them who lost their life in Vietnam War and the Korean War. यहाँको चाहिँ नि हिस्टोरिकल भेटरन प्लाजाको चाहिँ यो रहेछ 1966 26 32 99 2003मा चाहिँ let us not forget छ। यो पनि मेम्फिस टेनेसीको सेल्बी भन्ने जिल्ला हो, कन्ट्री गभर्मेन्टको चाहिँ सूचना होला यो। ल, कति राम्रो छ भने पार्क छ आनन्दको। यहाँ चाहिँ भिडियो बनाउनु लगाइरहेछन्।
ए यहाँ बसिँदो रहेछ त। भर्खर हो।
स्माइल।
हजुर।
ल, मम्मीको मर्निङ वाक जगिङ छ। ल, असाध्यै फुलहरूको रातो मौसममा कति आनन्दको छ। ल
यता दौडिन्थ्यो भिडियो।
मम्मी, कस्तो लागिरहेछ?
ए के के हो, के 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 सोधी पनि।
ल, म 2000मा लेबनन जाँदा अनि अमेरिका के अरे अफगानिस्तानमा चाहिँ नि काम गर्दाखेरि जसरी यसरी चाहिँ वेटिङमा बसेको थिएँ नि, त्यसरी नै मम्मी पनि त्यसरी नै वेटिङमा बस्यो नि त मेरो वेटिङमा। मेम्फिस भ्याली हो होइन, यो मार्गरेट पोर्क भन्ने चाहिँ एउटा पाइलटसँग चाहिँ लभ गरे। अनि पाइलट चाहिँ उसमा गयो, वारमा गयो, वार जोनमा। अनि त्यसपछि चाहिँ उसले उसको चाहिँ नि गर्लफ्रेन्ड रहेछ कि, उहाँ चाहिँ गर्लफ्रेन्ड रहेछ। अनि त्यसपछि चाहिँ श्रीमती भनौँ न, र चाहिँ उहाँले चाहिँ नि कहिले पाइलट चाहिँ नि घरमा आउँछ भनेर वेटिङ गरेर चाहिँ ऊ हेरी यहाँनिर हुनुहुन्छ। लेडिज चाहिँ उहाँ आउनुभयो अनि पाइलट साहब चाहिँ उहाँ आउनुभयो होइन। अनि त्यसो पाइलट एन्ड लेडिज। अनि हाम्रो त्यसरी नै कति वर्ष वेट गरियो त मलाई?
13 वर्ष वेट गरेको मैले पनि यहाँ उहाँले जस्तै मैले पनि आफ्नो श्रीमानलाई अफगानिस्तानको लडाइँबाट आउनलाई यत्तिकै वेट गरेँ।
कति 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 वर्ष वेट गरे यार? 13 वर्ष होइन त।
13 वर्ष वेट गरेँ।
अनि
लेबनान 9 महिना।
लेबनान, सिरिया, जोर्डन, इजरायल भनौँ न, त्यसमा 9 महिना यसरी नै इजरायल गरेर न। त्यसै गर्वका साथ भन्न पाइन्छ त चाहिँ सैनिकको श्रीमती, त्यसै बन्न पाइन्छ, जो पाइले बन्न पाउँछ सैनिकको श्रीमती।
हो,
वेडिङ गर्नुपर्छ, वेडिङ गर्नुपर्छ नि त।
यसरी वेट गर्नुपर्छ, वेटिङ गर्नुपर्छ धेरै धेरै।
मलाई पनि यसरी नै, मलाई पनि मेरो श्रीमतीले लेबनान, सिरिया, जोर्डन, इजरायलमा बस्दाखेरि 9 महिनासँग यसरी नै हेऱ्यो कि मलाई पनि होइन। अनि त्यसपछि अफगानिस्तानमा 13 वर्ष बस्दाखेरि पनि सधैँ यस्तो गरेको गरेकोमा। ल, धेरै धेरै धन्यवाद my love. ल, mummy is running Overton Park. ऊ आऊ बाबु नानीलाई भेटाउनको लागि। ओ आऊ, म पनि भेटाउँछु त्यसरी नै। ल, अहिले रेस्टरुमबाट हामी चाहिँ नि यो बच्चाको खेल्ने ठाउँ होइन, गर्ने ठाउँ हो, बच्चाको खेल्ने ठाउँ रहेछ यो। त्यसपछि भयो। ल मम्मी, ठिक छ।
एकदम।
एभर्टन पार्कको चाहिँ पाउन्ड रहेछ, पोखरी रहेछ होइन। मान्छे त्यसरी दौडिने हिँड्ने गर्ने, कस्तो आनन्द के। ल, यहाँनिर एउटा सानो पोखरी रहेछ होइन, यो चाहिँ बच्चाको खेल्ने ठाउँ रहेछ, यो पार्क रहेछ। भइहाल्यो नि मजाको।
बाबा ठाडो गरेर भने यस्तो हो,
होइन त्यहाँ छ कि
त्यार्सो रे त्यार्सो।
ठाडो भन्नुभएको, ठाडो कि तेस्रो?
हुन्छ जस्तो गरे नि
तेस्रो।
तेस्रो।
त्यहाँ चाहिँ टेलिभिजन हाल्ने हो,
यो चाहिँ टिकटकमा हाल्नु न, टिकटकमा हाल्नु।
युट्युबमा हाल्ने त्यहाँ
यो युट्युबमा हाल्ने हो कि टिकटकमा? त्यो यहाँ
यस्तो। अब हामी आउँदा मुख्य
एकछिन म भन्छु है आउने बेलामा, तिमी त त्यो उता नजाऊ, अगाडि नजाऊ। ल आउनु उता गएर, उताबाट आउनु ल। तपाईँ काट्न मिल्छ नि यो?
Very nice.
एकदम नाइस।
चढाएर बस्छु क्या
एक त राजहंस।
सो कालो आएर छ, रियली आएको छ।
यो खानेकुरा दिन्छ भनेर नजिक आयो कि हो?
यो होइन, उनीहरूको बस्ने ठाउँै त्यही हो।
त कस्तो मजा छ। ल ल ल ल ल। सिनियर त्यता देखाउँदै हाम्रो।
दुईवटा Welcome to Old Forest State Nature Area, Overton Park, County of Memphis. ल मर्निङ वाक आजलाई चाहिँ गर्दै फर्क्यो आमा छोरी।
घुमेर गएर त्यहाँ भेट्यो भने
ओभरटन पार्क उता भेटेनन्।
कि त यहाँबाट सिधै राउन्ड
ल आज मर्निङ वाक बडा राम्रोसँग गरियो। बाबु नानीको छुट्टी भएको दिन नानीहरूले चाहिँ बाटो देखाइदियो हामीहरूलाई होइन। भोलिदेखि रेगुलर हाम्रो चाहिँ मर्निङ वाक हुन्छ यहाँ। पालेका कुकुरहरूलाई चाहिँ यहाँ ल्याएर राखिदिनु चाहिँ यसरी। ल एकदम प्राकृतिक प्रकृतिको एकदम राम्रो चाहिँ नि दृश्यहरू हेर्न पाइयो है। पातहरू झरेको रहन्छ नि त, पातहरू झरेको भए हेर्न पाइन्थ्यो, पातहरू झरेको रहन्छ।
हाँस्नु भनेको रुल छैन। यता हेर्छौ र बाबु कता हेर्छु त?
अनि त्यसो चाहिँ नि अब ल बाबु उहाँ होइन, पहेँलो रुख छ,
थाके जस्तो भइसक्यो त।
छोरी र चाहिँ हुँदैछन्।
यहाँ हेर्छ।
के आनन्द छ ल यस्तो वातावरण, दौडधुप गरी जङ्गल चौर घर रेस्टुरेन्ट सब चिज हर हमेसा। ओभरटन पार्कमा चाहिँ नि मम्मी घरको। ल लास्टमा कस्तो लाग्यो मर्निङ वाकमा?
ए काइदा फ्यान्टास्टिक।
रानीवनमै गएको जस्तो भयो, एकदमै स्पेसल होइन त।
अँ एकदम। अब झन्
ल बाबु नानीहरू वहाँ पुगे। ल मम्मी बाबु नानीलाई भेटाउनु पऱ्यो। बिहान मर्निङमा चाहिँ नि साइकल पनि लिएर जान पाइने रहेछ।
यहाँ बारकोड छ होइन,
ल।
त्यो नि पैसा हाल्ने हो।
यहाँ पैसा हालिदिएपछि
यो यसमा चाहिँ पहिला यो हेर्ने, अनि एपमा चाहिँ यसले भन्छ कति रुपियाँ पर्छ, के के हो रुल सबै थाहा छ। अनि यहाँ चाहिँ फोन राख्न मिल्यो, यहाँ फोन राख्ने मिल्यो। म्यापहरू चाहिन्छ नि मान्छेहरूलाई, म्यापको लागि चाहिँ के हो यसले के भनेको छ भने यो बाइक चाहिँ यस्तोमा मात्रै रोक्न मिल्छ अरे, कोही लिएर गयो भने चाहिँ यस्तो मात्रै राख्ने, तर त्यो त जहाँ छोडिदिनु हुन्छ। त्यो स्कुटर चाहिँ के फरक पर्छ?
त्यो चाहिँ स्कुटर होइन त?
हजुर, त्यो स्कुटर त्यसलाई के फरक पर्दैन, यसलाई चाहिँ ठ्याक्कै यसमा मात्रै ल्याएर छोडिदिनु भनेको छैन। अब यो छोड्ने ठाउँ चाहिँ अब यो भित्र मात्रै हुनसक्छ, बाहिर पनि हुनसक्छ, जहाँ छोडिदिनु के फरक हुँदैन, यसको लागि चाहिँ जहाँ छोडिदिनु भयो।
यो अन्तै लगेर छोड्यो नि, यस्तो ठाउँ हुन पर्यो।
यसमा पनि यस्तै छ होइन, यो मोबाइल अटाउने ठाउँ हुन्छ यहाँ, सबै मोबाइल अटाउने ठाउँ हुन्छ।
हजुर हजुर।
यो यसको लागि ए खोजेँ, यो गरे पछाडि चाहिँ तपाईँले पैसा तिरे पछाडि चाहिँ मिल्यो।
नेक्स्ट टाइम लगभग सर्ट डिस्टेन्सको लागि भयो।
सर्ट डिस्टेन्सको लागि हो।
अब $5 पहिला सुरुवातमै तिर्नु पऱ्यो, त्यसपछि प्रत्येक मिनटमा
त्यो $5 चाहिँ 20 मिनटसम्म जान्छ, त्यसपछि हरेक मिनटमा चाहिँ 30 सेन्ट।
30 सेन्ट चाहिँ थप्दै जानु पऱ्यो।
30 सेन्ट भनेको लगभग तपाईँको एक डलरले 3 मिनट भयो हरेक मिनट, जस्तो एक घन्टै चलायो भने त्यो एक किसिमले उ भन्छ।
हजुर। त्यही किसिमले पैसा तिर्दै जानु पऱ्यो।
हजुर, उसले आफै जति चलाउनुहुन्छ त्यही अनुसार पैसा काट्छ।
भेटरान प्लाजा। ल, आजको मर्निङ वाक
डे भइसक्यो त, ठ्याक्कै डेमा कन्क्लुड भयो।
रमाइलो भयो, डे भइसक्यो हो त।
मान्छेको जीवनमा
मान्छेको जीवन पनि यस्तो त हो नि होइन?
त्यही हो,
पलाइरहन्छ, उ गर्छ।
मान्छेको जीवन पनि यस्तो त हो।
पछि यो
यहाँ त तातो पनि चाहिने हो।
क्यानेडियन झन्डा
मान्छे हुन थाल्यो, फेरि ढिला हुन्छ।
ल गइसक्यो हजुर।
छिर्यो
अँ बाटो याद गर्छु।
छिर्यो। अब एउटा चोक आउनुपर्छ, फिरफिरेको चोक।
हावा चलिरहेको छ। अहिले चाहिँ हामी सुरेश पौडेल, ओमिक, प्रज्ञा नानीकोमा जान लाग्यो होइन यो बाटो।
कसैले कुदाएको देख्यो भने पछाडि चाहिँ त्यसपछि चाहिँ ट्याक्क पछि पछि आउँछ नि बत्ती बाल्दै,
बत्ती बाल्दै आएर घेरा हाल्छ होइन?
घेराले बत्ती बाल्छ, सुरुमै घेरा हाल्दैन, त्यो चाहिँ एकदमै भागेर टाढोसम्म भागेर पत्याएन उसले भनेपछि मात्रै हो।
ए
पछाडिबाट बत्ती बाल्यो भने चाहिँ आफ्नै साइड लाउने हो, अनि पुलिस आउँछ, चेकजाक गर्छ। त्यो बेला डराएर झन् कुदायो भने चाहिँ त्यसपछि घेरा हाल्ने।
ए
यो मेरो बोलेको नराख्नुलाई।
ए
फ्याक्ट्रीहरू छन् त्योतिरको फ्याक्ट्रीहरू
यो बालाजु औद्योगिक क्षेत्र भने जस्तो रहेछ होइन?
त्यस्तै हो।